नमस्कार, कार्यक्रम स्थानीय सरकारमा स्वागत छ। म सच्चिता। स्थानीय सरकारमा हामी जनप्रतिनिधिको काम, कर्तव्य र अधिकारको विषयमा रहेर कुराकानी गर्ने गर्छौँ। आज हामी पाँचखाल नगरपालिका वडा नम्बर 4 को विषयमा चर्चा गर्दैछौँ र विशेष गरी जनप्रतिनिधिहरू आइसकेपछि विकास के कस्ता भए र जनताको जीवनमा के कस्ता परिवर्तन भए भनेर हामी चर्चा गर्ने गर्छौँ र सँगसँगै ती प्रतिनिधिको 4 वर्षे कार्यकाल कस्तो रह्यो भनेर पनि कुराकानी गर्ने गर्छौँ। आज हामीले पाँचखाल नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सुन्दर तामाङज्यूलाई निम्ताएका छौँ। उहाँ युवा विकास प्रेमी जनप्रतिनिधि पात्र हुनुहुन्छ। उहाँ आइसकेपछि वडा नम्बर 4 मा एउटा परिवर्तनका लागि, रूपान्तरणको लागि, विकासको लागि, समृद्धिको लागि, जनतालाई सुख सुविधा दिनको लागि चाहिँ उहाँले के के काम गर्नुभयो त, गतिविधिहरू के के भइरहेका छन्, स्थानीय सरकार आइसकेपछि वास्तवमा सिंहदरबारको अधिकार घर दैलोमा पुगे कि पुगेन, उहाँले थुप्रै खालका सपनाहरू बाँड्नु भएको थियो, त्यो सपना कतिका पुरा भए, आज यो विषयमा कुरा गर्नेछौँ। र कार्यक्रम स्थानीय सरकारमा हामीले बोलाएका छौँ वडा अध्यक्ष सुन्दर तामाङज्यूलाई। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छु।
तपाईँ एउटा युवा जनप्रतिनिधि होइन, वडा नम्बर 4 को वडा अध्यक्ष पनि हुनुहुन्छ। वास्तवमा वडा अध्यक्ष भएर आइसकेपछि तपाईँले पाउनुभएको जिम्मेवारी, काम, कर्तव्यलाई कसरी चाहिँ निर्वाह गर्दै हुनुहुन्छ?
मेरो आफ्नो जुन आफूले यो आफ्नो कार्यकालमा गरेको चाहिँ केही राम्रो पक्ष चाहिँ यहाँ चाहिँ आएर प्रस्तुत अथवा जानकारी गराउन पाउँदाखेरि वडाध्यक्ष भइसकेपछि मैले आफूले गरेको जुन विकासदेखि लिएर विभिन्न कामहरू प्रत्यक्ष जनताका बसेर गर्नुपर्ने जुन आफ्नो दायित्व अधिकार के कर्तव्य थियो त्यो सबै चाहिँ जनताका घर दैलोमै पुगेर मैले चाहिँ उहाँहरूलाई सेवा सुविधा दिने हरेक कुराहरू चाहिँ समस्या चाहिँ समाधान गरेको छु जस्तो लाग्छ। पक्कै पनि स्थानीय सरकार हुनुभन्दा अगाडि र भइसकेपछि जनताले जुन अनुभूति लिनुपर्ने थियो त्यो पक्कै पनि लिनुभएको छ जस्तो लाग्छ।
भनेपछि स्थानीय सरकार आइसकेपछि जनताले खोजेको चाहेको कुराहरू पाएका छन् त्यसो भए?
हजुर, पाउनु भएको छ। किनभने 20औँ वर्ष चाहिँ स्थानीय निर्वाचन भएन। जनताले त्यो 20 वर्ष चाहिँ जनप्रतिनिधि नपाएर एउटा चाहिँ देशको कर्मचारीले चाहिँ चलाएको देशमा जनप्रतिनिधि आएपछि पक्कै पनि जनप्रतिनिधिसँग चाहिँ नजिक जोडिएको हुनाले जनताको समस्याहरू चाहिँ जनप्रतिनिधि चाहिँ सहजै रूपमा चाहिँ उहाँहरूको चाहिँ समस्यालाई चाहिँ हल गर्ने एउटा माध्यम अब चाहिँ सहजकर्ता भनौँ न, सहजकर्ताको रूपमा चाहिँ हामी जनप्रतिनिधि आएका छौँ।
हजुर, तपाईँ पनि युवा विकास प्रेमी एउटा जनप्रतिनिधिको पात्र हुनुहुन्छ होइन? तपाईँ वडा अध्यक्ष भएर आइसकेपछि आफ्नो वडाको स्वरूप परिवर्तन गर्नको लागि चाहिँ सुरुदेखिबाट अहिलेको दिनसम्म के के काम गर्नुभयो?
अब हजुरलाई मैले जानकारी गराउँदाखेरि अब पाँचखाल नगरपालिका वडा नम्बर 4 चाहिँ विशेष गरी चाहिँ बजार एरिया पर्छ। त्यो नगरपालिकाकै मुटु भनेर चिनिन्छ पाँचखाल 4 नम्बर वडालाई। विशेष गरी पहिला त्यहाँ त्यो बजार एरिया भएको हुनाले कुनै गाविस अथवा नगरपालिका हुँदाखेरि स्थानीय निर्वाचनभन्दा अगाडि कुनै पनि बजेट नपर्ने अवस्था थियो। स्थानीय निर्वाचन भए पश्चात म आफू वडा अध्यक्ष भइसकेपछि मेरो टिम, म मात्र नभइकन मेरो टिम 4 जना वडा सदस्य सहितको टिमले चाहिँ त्यहाँ विभिन्न खालका चाहिँ विकासहरू जस्तै अब मेरो कार्यकालमै अहिलेसम्म अब अझ बाँकी नै छ होइन।
हजुर,
अब अहिलेसम्म चाहिँ हामीले त्यहाँ चाहिँ अब धेरै विकास गरेका छौँ, जस्तै देख्नै सक्नुहुन्छ अब, किनभने देखिने काम गरेका छौँ। जस्तै अब चाहिँ बाटोको काम गरेका छौँ, सडकको काम गरेका छौँ।
सडक।
सडक चाहिँ हामीले लगभग मेरो वडा चाहिँ अन्य वडासँग जोडिने भएको हुनाले चाहिँ 200-300 मिटरै चाहिँ काम गर्ने बित्तिकै अन्य वडासँग चाहिँ जोडिने भएको हुनाले मेरो लगभग 12 वटा जति चाहिँ सडक चाहिँ पिच र ढलान भएको छ। यो कुरा चाहिँ म तपाईँलाई यहाँ यो बिजनेस प्लस चाहिँ च्यानलबाट चाहिँ जानकारी दिन चाहन्छु। विकास भन्ने बित्तिकै सडक मात्र नभइकन भएको छ
सडकमा विकास भएको छ, त्यसै प्रगति गरेका छौँ। हिजो हामीले कच्ची बाटोमा हिँड्नु पर्थ्यो, ढलान नगरेको बाटोमा हिँड्नु पर्थ्यो, हिलाम्बे धुलाम्बे बाटोमा खाल्टाखुल्टीमा हिँड्नु पर्थ्यो भने अहिले सडकको आवतजावत गर्नको लागि सहज छ।
एकदमै। हजुर, एकदमै सहज। अब लगभग मेरो वडामा चाहिँ अहिले भन्नै पर्दा अब यो मेरो अब यो अन्तिम कार्यकाल पनि हो। यो अन्तिम कार्यकालसम्म चाहिँ कुनै पनि सडक चाहिँ धुलो अथवा हिलोबाट चाहिँ त्यहाँको चाहिँ मेरो चाहिँ वडावासीहरू चाहिँ हिँड्न नपर्ने मैले चाहिँ सबै बाटो चाहिँ सम्पन्न गराउँछु। अहिलेसम्म 12वटा भएको छ। अब 3टा जति बाटो मैले चाहिँ कालोपत्रे गरिदिएपछि चाहिँ त्यहाँ मेरा वडाका चाहिँ बासिन्दाहरू सबैजना चाहिँ सुविधा सम्पन्न।
सुविधा सम्पन्न, एकदम पिच कालो सडकमा ढलान गरेको, राम्रोसँग हिँड्न सक्नुहुन्छ, कुनै अप्ठ्यारो हुँदैन, सडकमा खाल्टाखुल्टी हुने, दुर्घटना हुने त्यस्तो छैन है।
हजुर, एकदम एकदम हुँदैन, त्यस्तो छैन छैन। हजुर
सडकको सुविधा अब तपाईँले पुर्याइसक्नु भएको छ, त्यसको लागि तपाईँलाई बधाई पनि छ।
हजुर हजुर, हस्, धन्यवाद।
र खानेपानीको कुरा गरौँ। खानेपानी एक घर एक धारा भन्ने पनि नारा हुनसक्छ होइन।
हजुर,
खानेपानी त अब जीवनसँग जोडिएको छ प्रत्यक्ष हरेक प्राणीसँग। के छ खानेपानीको अवस्था?
खानेपानी वास्तवमै अब तपाईँले एकदम जटिल र एकदमै अत्यावश्यक प्रश्न सोध्नुभयो। यो त्यो पाँचखालवासीको लागि खानेपानी भन्ने बित्तिकै एकदम काकाकुल भएको ठाउँ। स्थानीय निर्वाचन हुनुभन्दा अगाडि मेरै आमा अथवा मेरै श्रीमती, मेरै दिदीबहिनी 6 घन्टा 7 घन्टा चाहिँ पानीको लागि चाहिँ लाइन बसेर अथवा कुरेर टाढासम्म गएर लिएर आउनुपर्ने अवस्था थियो।
हजुर।
त्यो अवस्थालाई हामीले एकदमै आफ्नो घरमा परेको जुन समस्या दुःखलाई चाहिँ र जनतालाई हिजो बोलिएको जुन चाहिँ निर्वाचनभन्दा अगाडि चाहिँ मत माग्दाखेरि चाहिँ जनताको घर दैलोमा गएर चाहिँ मत माग्दाखेरि हामीले चाहिँ जुन वचन दिएको थियौँ जनतालाई, जनताप्रति जुन विश्वास हामीले चाहिँ छरेका थियौँ त्यसलाई चाहिँ पुरा गर्नको लागि चाहिँ एक घर एक धारा पनि हामीले नारा हाम्रो निर्वाचनको बेलामा थियो भने हामीले त्यो पुरा गर्दै आएका छौँ। पहिला पहिला चाहिँ अब नेताहरू भनौँ मानिलिउँ, अब चाहिँ केन्द्रीय सरकारका नेताहरू चाहिँ अब गाउँमा टोलमा जाँदाखेरि विकासका नारा लिएर गएर चाहिँ झुटो आश्वासन दिएर चाहिँ काम नगरेर चाहिँ आचित भएका जनतालाई स्थानीय चाहिँ सरकार आइसकेपछि म वडा अध्यक्ष भइसकेपछि त्यहाँको जनतालाई दिनुपर्ने जुन त्यहाँको समस्या छ सेवा सुविधादेखि लिएर खानेपानी अहिले चाहिँ एक धारा एक घर एक धारा हामीले बनाइसकेका छौँ। त्योभन्दा पनि अझ हाम्रो दिगो खानेपानी चाहिँ हाम्रो पाँचखाल सुनकोशी खानेपानी भनेर एउटा यो आयोजना छ। त्यो आयोजना मार्फत चाहिँ हामीले चाहिँ 10वटा 13वटा वडा छ पाँचखाल नगरपालिकामा।
हजुर।
13वटा नगर वडामा चाहिँ 10वटा चाहिँ वडालाई चाहिँ हामी एक घर एक धारा चाहिँ त्यहाँबाट चाहिँ पनि सम्पन्न गराउँछौँ। अहिले चाहिँ हामीले 3 नम्बर र 4 नम्बर वडालाई समेटेर डिप बोरिङ गरेर चाहिँ हामीले सबै चाहिँ आफ्नो चाहिँ वडावासीहरूलाई चाहिँ पानीको चाहिँ पहुँचसम्म चाहिँ पुर्याउन सकेका छौँ।
भनेपछि यहाँले अघि नै पनि आफ्नो उदाहरण दिइसक्नु भएको छ, पहिलेका मानिसहरूले आफ्नो घर परिवार समुदायहरूले खानेपानीको लागि घन्टौँ कुर्नु पर्थ्यो, लाइन बस्नु पर्थ्यो, दुःख कष्ट भोग्नुभयो। आजभोलिको सन्दर्भमा यानि कि जनप्रतिनिधि आइसकेपछि त्यो समाधान भएको छ।
एकदमै सहज एकदमै
खानेपानी सहज तरिकाले पिउनु भएको छ है, पिउनु योग्य पानीहरू घरमै झर्या छ त्यसो भए पानी।
हजुर, घर घरमै हामीले चाहिँ एक घर एक धारा, त्यो धारामा यो चाहिँ अब दीर्घकालीनै भनेर चाहिँ अब हामीले अहिले नै भन्न मिल्दैन, किनभने त्यो हामीले डिप बोरिङ गरेर लिएर आएको पानी अहिलेलाई तत्कालको लागि भन्नाले अब 8-10 वर्ष त्यसले काम गर्छ।
यो दीर्घकालीन समाधान हो त्यसो भए। हजुर, तत्कालीनको लागि मात्रै हो। अह।
त्योभन्दा पनि अब हामीले दीर्घकालीनको लागि चाहिँ अब चाहिँ 50औँ वर्षको लागि चाहिँ हामीले एउटा चाहिँ सुनकोशी पाँचखाल खानेपानी आयोजना भनेर चाहिँ एउटा ठुलो प्रोजेक्टबाट चाहिँ त्यो चाहिँ दीर्घकालीनै हो। त्यो चाहिँ हामीले अब केही महिनामा अब लगभग 16-17 महिनाभित्र चाहिँ हामीले त्यो सम्पन्न गर्ने हाम्रो चाहिँ उद्देश्य थियो।
अह।
अब यो अहिले जुन यो वर्षाको कारणले बाढी अलि ठुलो भएको हुनाले केही सानो क्षति भएको छ त्यो खानेपानीमा, तर पनि अझ काम तीव्रता भएको हुनाले अब 1-2 महिना ढिला हुनसक्छ, तर हामीले त्यो काम समयमा सकाएर जनतालाई चाहिँ एक घर एक धारा चाहिँ हामी स्योर भनौँ न, जस्तै अब हामी दिन सक्छौँ, हामीले जुन बोलेको थियौँ जनताको सामु त्यो हामी पुरा गर्छौँ भन्ने
अह। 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 त्यो चुनावी एजेन्डा अनुसार काम भइरहेछ त्यसो भए।
छ। हजुर,
अब यो शिक्षाको कुरा गरौँ, शिक्षाको पनि अनिवार्य हो होइन, आवश्यकता पर्छ, हरेक मान्छे शिक्षित हुन चाहन्छ, शिक्षा पाउन चाहन्छ। के छ शिक्षाको अवस्था?
शिक्षा भन्ने बित्तिकै एकदम सबभन्दा महत्त्वको कुरो। अब मानिसमा शिक्षा भएन भने त केही कुराको पनि विकास हुँदैन जस्तो लाग्छ।
हजुर।
त्यस कारणले शिक्षा अति आवश्यक हो। विशेष गरी मेरो वडा चाहिँ अलि बजार एरिया भएको हुनाले शिक्षाको चाहिँ अब पहुँच पुगेकै भनौँ। जस्तै अब सबै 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 वर्गका मजदुर, धनी, गरिब सबै त्यहाँ नभएका गरिबहरूले के गरी पढ्न पाएको छैन भने मैले आह्वान गरे पनि गरेको छु।
सबैले शिक्षा पाएका छन्, सबै वर्गका, मजदुर वर्गदेखि लिएर हुने खाने सबै। हजुर।
जस्तै अब कुन विद्यालयमा चाहिँ पढाउने हो त्यो निःशुल्क चाहिँ म व्यवस्थापन गर्छु। गरिबीको कारणले चाहिँ कुनै पनि गरिबका छोराछोरीले चाहिँ पढ्न पाएन भनेर चाहिँ अशिक्षित हुन नपरोस् भनेर मैले चाहिँ टोल टोलमा गएर पनि कसैले पढ्न नसकेको, किताब किन्न नसकेको, कपी किन्न नसकेको हुनुहुन्छ भने मसँग सम्पर्क गरेर मैले उहाँहरूलाई व्यवस्थापन गरिदिने गरेको छु। त्यो चाहिँ
भने शिक्षाको लागि तपाईँले त्यो काम गर्नुभएको छ है।
हजुर
विद्युतको अवस्था के छ? उज्यालो ओडाको कुरा हुनसक्छ होइन, सबै बासीलाई त उज्यालो चाहिन्छ, अँध्यारोमा कति बस्ने, के छ?
हजुर हजुर। उज्यालो त अब खासै त्यस्तो समस्या छैन।
हजुर।
उज्यालोको कुरा गर्दै गर्दा अब यो सडक बत्तीहरू चाहिँ मैले व्यवस्थापन गरिदिएको छु। जस्तै मेरो एउटा बजार एरिया भएको हुनाले अब नगरपालिकासँग चाहिँ सिसी क्यामेरा नै छ।
हजुर। सिसी क्यामेराहरू पनि हुन सक्छ।
सिसी क्यामेराहरू त्यहाँको बजार व्यवस्थापनदेखि लिएर त्यहाँ हुने दुर्घटना, अनि त्यहाँ चाहिँ हुने हरेक समस्या, चोरी चकारीदेखि लिएर त्यसलाई न्यूनीकरण गर्नको लागि सिसी क्यामेराको पनि हामीले व्यवस्थापन गरेका छौँ।
अह
त्यसको चाहिँ मोनिटर चाहिँ हामीले प्रहरी चौकीलाई दिएको छौँ।
अह
त्यहाँबाट चाहिँ हाम्रो चाहिँ मोनिटर हुन्छ र कुनै कुनै बेला चाहिँ अब जस्तै अब सिसी क्यामेराले काम नगर्दाखेरि चाहिँ अलिकति केही समस्या हुन्छ कि भन्ने हामीलाई उ छ, चिन्ता छ। किनभने चाहिँ सिसी क्यामेरा भनेको चाहिँ हरेक 24 घन्टा चाहिँ चालु हुनुपर्छ।
अह
कहिलेकाहीँ बत्ती गएको बेलामा अलिक समस्या हुनसक्छ भन्ने अलिकति हो, नत्र भने खासै छैन।
अह
त्यो पनि बत्ती जाँदाखेरि नै हामीले चाहिँ त्यो जहाँ जहाँ चाहिँ सिसी क्यामेरा छ त्यो ठाउँमा चाहिँ हामीले सोलर बत्ती जडान गरेका छौँ।
अह
त्यो सोलर चाहिँ बत्तीले पनि केही समस्या चाहिँ समाधान गरेको छ त्यसलाई चाहिँ।
सुरक्षाको अवस्था के छ? अलि बजार चहल पहल हुने ठाउँ, मान्छेको आवत जावत भिडभाड हुने ठाउँ भन्नुभयो होइन, सुशासनको पाटो, सुरक्षाको पाटोलाई पनि किलाउन कस्तो छ?
हजुर, सुरक्षा भन्ने बित्तिकै अब मान्छेलाई अलिकति सचेत बनाइसकेपछि उहाँहरू आफै सुरक्षित तर्फ लाग्नुपर्छ जस्तो लाग्छ।
अह
अब हाम्रो वडामै चाहिँ चौकी भएको हुनाले हामीले प्रत्येक दिन बिहान बेलुका प्रहरीलाई चाहिँ बजार अनुगमनदेखि लिएर त्यहाँ हुने भिडभाड, त्यहाँ हुने चाहिँ समस्याहरू चाहिँ तत्काल समाधानको लागि चाहिँ हामीले पहिल्यै उहाँहरूलाई जानकारी गराएका हुन्छौँ।
हजुर
उहाँहरूले चाहिँ आफ्नो सुरक्षा निकायबाट दिनुपर्ने आफ्नो चाहिँ जुन ऊ छ टाइम अथवा ड्युटी, त्यो उहाँहरूले पुरा गर्नुभएको छ।
हजुर।
यदि काहीँ अब समस्या अब हुन लाग्यो भने हामी त्यहीँ स्थानीय सरकार त्यहीँ नजिक त्यहीँ हुन्छौँ होइन। बजारमै हाम्रो घर भएको हुनाले कुनै त्यस्तो चाहिँ समस्या हुन लाग्यो भने हामी आफै चाहिँ त्यहाँ भएको हुनाले त्यो सुरक्षालाई चाहिँ त्यति समस्या छैन।
भनेपछि त्यहाँका नागरिकहरू सुरक्षित तरिकाले बसोबास गरिरहेका, कुनै त्यस्तो अप्ठ्यारो परिस्थिति असुरक्षित महसुस गर्नुपर्ने छैन होइन?
हुनुहुन्न। हजुर हजुर
सुरक्षाको पाटोलाई हेर्ने हो भने सरसफाइको पनि कुरा गरौँ न। अब त सरसफाइ अभियानका जनप्रतिनिधि आइसकेपछि होइन, आफ्नो ओडा सफा राखौँ, सुन्दर राखौँ, हराभरा राखौँ, सबै स्वस्थ र स्वच्छ भएर बाँचौँ भन्ने नारा पनि हुनसक्छ होइन।
हजुर हजुर।
फोहोर मैलाको व्यवस्थापनको पाटो हुनसक्छ, त्यसलाई एउटा मलको रूपमा विकास गर्ने भन्ने कुरा हुनसक्छ। त्यो पाटोलाई पनि केलाउन।
एकदमै एकदम यो चाहिँ जस्तै अब यो पहिचान भनेकै यो सरसफाइले जस्तो लाग्छ है।
ओहो, एउटा गाउँको परिचय, एउटा ओडाको परिचय होइन।
अब परिचय हजुर। अब हामी निर्वाचित हुनुभन्दा अगाडि त्यहाँ त्यो अरनिको हाइवे पर्थ्यो। अरनिको हाइवेमा चाहिँ त्यहाँ चाहिँ एकदमै साँघुरो, गाडी दुईवटा पनि मुस्किलले छिर्ने र मान्छे हिँड्न नसक्ने अवस्था थियो। जब हामी निर्वाचित भइसकेपछि मेयर साहबको पहलमा हामीले त्यहाँ चाहिँ सडक डिभिजनले अनुरोध गर्नुभयो र सडक डिभिजनको अनुरोध र पाँचखाल नगरपालिका र ओडाले चाहिँ तिनैजनाको चाहिँ समन्वयमा चाहिँ हामीले त्यहाँ चाहिँ केही ट्र्याक, जस्तै अब तपाईँ देख्न सक्नुहुन्छ पाँचखाल जाँदाखेरि हामीले त्यहाँ चाहिँ फुटपाथ सहितको चाहिँ एउटा ट्र्याक खोलेका छौँ होइन।
हजुर।
अब त्यहाँ चाहिँ खुल्ला अलि अब चौडा चाहिँ गराएको छौँ। त्यसलाई व्यवस्थापन गर्नको लागि हामीले हाम्रो नगरपालिकाबाट निःशुल्क फोहोर व्यवस्थापन भनेर गाडी व्यवस्थापन गरेको छ। अहिलेसम्म हामीले शुल्क लिएका छैनौँ वडावासीलाई। त्यो डम्पिङ साइट पनि हामीले बनाएका छौँ। त्यो डम्पिङ साइटमा हामीले त्यो फोहोरलाई कुहिने र नकुहिनेलाई चाहिँ छानेर कुहिनेलाई मल र नकुहिनेलाई नै अन्य कबाडीमा चाहिँ बिक्री गर्ने गरेर हामीले त्यो व्यवस्थापन गरेका छौँ। अब जस्तै अब हरियो त अब त्यसै अब पाँचखाल नगरपालिका नामै हरियो छ, हरियाली छ।
हरियाली नै छ होइन, सुन्दर रमणीय दृश्यहरू।
अनि अब चाहिँ बाटोमै अब हामीले चाहिँ आँपको रुखहरूलाई
कतिको सरसफाइमा चाहिँ छ, कतिको स्वच्छ हुन्छ नि, सफा छ यो ओडाको कुरा गर्ने हो भने?
अन्य ठाउँ हेरेर, अन्य वडा अन्य पालिका हेरेर पाँचखाल नगरपालिकाको त्यो बजार एरिया, वडा नम्बर 4 बजार एरिया अन्य ठाउँ हेरेर सफाइ छ।
हजुर।
किनभने प्रत्येक पसलवालालाई आफूले आफ्नो चाहिँ पसलबाट उत्पादन भएको निक्लिएको फोहोरहरू चाहिँ बाहिर नफाल्ने, आफूले चाहिँ त्यहाँ सङ्कलन गरेर नगरपालिका गाडी आएपछि नगरपालिका गाडी मात्र फाल्नु भनेर हामीले अनुरोध र अपिल पनि गरेका छौँ। त्यो
भनेपछि त्यो सामानको जनचेतना चाहिँ पुगेको छ।
हजुर
मानिसहरूले घरबाट निस्किने होस्, पसलबाट अथवा कहीँ जाँदा निस्किने फोहोरलाई चाहिँ व्यवस्थापन गरेका छन्, त्यसको सदुपयोग भएको छ, मलको सदुपयोग भएको छ।
हजुर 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 हजुर। हामी एउटा संस्थासँग चाहिँ नगरपालिकाले समन्वय गरेको छ। अझै त्यो संस्थाले चाहिँ त्यो फोहोरहरू उठाएर अहिलेसम्म चाहिँ उनीहरूले नि शुल्क लिएको छैन, सायद पछि लिएला, जस्तै कस्ट अब अनुसारको।
पहिलेको भन्दा अहिलेकोमा चाहिँ अलिकति सुन्दरता थपिएको छ। त्यसो भए वडामा एउटा राम्रो गाउँको रूपमा, नमुनाको रूपमा होइन, सफा सुन्दर हराभरा स्वच्छ गाउँको रूपमा चाहिँ विकास भएको छ।
हजुर हजुर एकदम हजुर हजुर स्वच्छ
त्यसो भए।
हजुर। केही बाँकी होला, त्यो पनि अब हाम्रो कार्यकालभित्र चाहिँ हामी त्यो पुरा गरेर मात्र हामी चाहिँ त्यो आफ्नो चाहिँ कार्यकाल चाहिँ छोड्छौँ।
बाटो, सडक, बत्ती होइन, खानेपानी, शिक्षा, स्वास्थ्यको कुरा गरौँ न त, कतिका मानिसहरू स्वस्थ छन्, त्यहाँका मानिसहरू कतिका रोगी छन्, के छ?
हजुर हजुर। अब यत्रो चाहिँ कोभिड भयो होइन, देशमा यत्रो चाहिँ विश्वमै पाँचखाल नगरपालिका पनि धेरैजनालाई चाहिँ कोभिड भयो, तर पाँचखालै नगरपालिकाभित्र हेर्दा पनि मेरो वडामा चाहिँ कोभिड लाग्नेको सङ्ख्या अन्य वडामा भन्दा कम भयो। किनभने अझ बढी हुनुपर्थ्यो बजारमा मान्छेको आवत जावत हुने ठाउँ चाहिँ अब चाहिँ भिडभाड हुने ठाउँमा हुनुपर्ने ठाउँमा ठ्याक्क चाहिँ त्यहाँ चाहिँ हामीले पहिल्यै चाहिँ व्यवस्थापन गरेर, जस्तै त्यहाँ चाहिँ एउटा राज्यले अथवा चाहिँ स्थानीय निकायले जुन अनुमति दिएर चाहिँ खुल्न दिने जुन व्यवसायलाई, व्यवसाय साथीहरूलाई चाहिँ उहाँहरूलाई पहिल्यै चाहिँ सचेत गराएर अब चाहिँ आफूले चाहिँ जुन पालना गर्नुपर्ने नियम उहाँहरूलाई पूर्णतः चाहिँ पालना गर्न लगाएर हामी आफै चाहिँ फिल्डमा खटेर अब चाहिँ त्यहाँ हुने जुन अहिले हुने समस्यालाई चाहिँ पहिल्यै रोकथाम गर्नको लागि हामीले जानकारी सूचीकृत गराएर चाहिँ हामीले मेरो वडामा चाहिँ धेरै कम चाहिँ कोभिड सङ्क्रमितको सङ्ख्या चाहिँ कम गराउन सफल भयौँ।
अलि भिडभाड हुने ठाउँ। अच्छा। भनेपछि त्यति धेरै बजारको एरिया हुँदा पनि सङ्क्रमणको अवस्था चाहिँ न्यून नै छ।
हजुर।
आजभोलि हेर्ने हो भने कि यो नियन्त्रणमा आयो, ठ्याप्पै भइसकेको छ, के छ?
पाँचखाल नगरपालिकामा अन्य नगरपालिकाभन्दा धेरै कम छ।
हजुर।
अब किनभने पाँचखाल नगरपालिकाले एउटा क्याम्पै चलाएको थियो यो कोभिड सम्बन्धी।
हजुर। अह।
जस्तै अब प्रत्येक वडामा टोल टोलमा गएर चाहिँ यदि कोहीलाई ज्वरो अथवा रुगाखोकी त्यस्तो अब चाहिँ कोभिडको सिम्टम भएको खण्डमा हाम्रो स्वास्थ्य कर्मीहरू चाहिँ डक्टर सहित चाहिँ गएर चेक जाँच गरेर त्यहाँ चाहिँ स्वाब लिएर त्यहाँ चाहिँ हामीले जनतालाई दिनुपर्ने सेवा सुविधा चाहिँ प्रत्येक वडामा टोल टोलमा गएर हामीले दिएर चाहिँ त्यसलाई न्यूनीकरण गर्ने चाहिँ प्रयास गरेर सफल पनि भयौँ।
अह। अह। अह।
किनभने नत्र भने त भए भयो अन्त नगरपालिका अन्त वडामा मान्छे धेरै चाहिँ मृत्यु भएको चाहिँ सङ्ख्या छ, पाँचखालमा अन्तको तुलनामा धेरै कम छ।
अह। अह। भनेपछि तपाईँहरू यो नियन्त्रण गर्न सफल हुनुभएको छ कोभिडलाई।
हजुर, हामी सन्तुष्ट छौँ किनभने हामीले आफूले गरेको।
जनचेतना पनि भरपुर पुगेको छ है, मानिसहरूले पालना गर्नुभएको, स्वास्थ्य मापदण्डहरू अपनाउनु भएको छ।
हजुर हजुर हजुर। हामीले चाहिँ अब एउटा गाडीमै पनि माइकिङ लगाएर माइकिङ गरेर जनप्रतिनिधिले आफ्नो वडामा आफ्नो टोलमा अब चाहिँ त्यहाँ चाहिँ सामाजिक व्यक्ति, क्लबका साथीभाइहरू होइन लगायत सम्पूर्णलाई चाहिँ आह्वान गऱ्यौँ होइन, सबैले मिलेर चाहिँ गर्यो भने सहज हुन्छ, अन्यथा मलाई लागेन मेरो चाहिँ छिमेकीलाई लाग्यो भन्न चाहिँ मिल्दैन, भोलि त्यो छिमेकीलाई लागेपछि मलाई पनि लाग्छ भन्ने एउटा चेतनामूलक कार्यक्रम पनि गऱ्यौँ हामीले।
अह। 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 अह।
त्यसपछि सबैले चाहिँ त्यो नियम त्यो चाहिँ जुन हामीले चाहिँ चलाएको कार्यक्रमलाई चाहिँ उहाँहरूले बुझिदिनु भयो। अब ठिकै छ, अब चाहिँ नगरपालिका स्थानीय सरकारले लगाएको चाहिँ कुरोलाई हामीले मान्नुपर्छ, बाँच्नुपर्छ भन्ने चाहिँ जनतामा भइसकेपछि उहाँहरूले चाहिँ नगरपालिकालाई सहयोग गर्नुभयो।
अह। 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 भनेपछि जनचेतना चाहिँ पुगेको छ। अहिले पनि त्यस्ता कार्यक्रमहरू गरिरहनु भएको छ कि के छ?
अहिले त अब कार्यक्रम भन्ने बित्तिकै अब भिडभाड नगर्ने,
अह।
अहिले नगरपालिकाले नै चाहिँ 10-15 जनाभन्दा बढीको चाहिँ भेला नगराउनु, त्यो पनि चाहिँ मापदण्ड एकदम भएको छ।
अह। त्यो पालना भएको छ? विवाह व्रतबन्ध कुरा हुनसक्छ होइन, अब तिजहरू आइरहेको छ, दरखाने विशेष कार्यक्रम आउन सक्छ होइन, मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा जान सक्लान्, त्यो पनि हुनसक्छ नि।
हजुर, त्योहरू चाहिँ पुरै कडा। हजुर, त्यो चाहिँ अब छोरी मान्छे, अब छोरी मान्छेको चाड हो, विशेष गरी एक वर्षमा एकचोटि आउने, तैपनि पहिलाको तुलनामा यसपालि धेरै कम हुन्छ जस्तो लाग्छ।
अह।
किनभने हामी अब केही दिनमै अब त्यसको पनि के एउटा चाहिँ तयारीमा छौँ नगरपालिका, जसरी अब कसरी चाहिँ यो तिज कार्यक्रमलाई चाहिँ दिदीबहिनीहरूलाई आह्वान गरेर चाहिँ यसलाई चाहिँ अलिक कम आफ्नै घरमा मनाएर चाहिँ यो चाहिँ अहिले यो रोगको चाहिँ महामारीको बेलामा अब कतै जमघट नभइकन चाहिँ यो पर्व त अथवा यो चाड त नमान्नु भनेर चाहिँ भन्न मिलेन, मान्न त पर्यो, तर आफ्नै घरमा बसेर अलि अब सचेत भएर चाहिँ मान्नु भनेर चाहिँ एउटा हामीले आह्वान गर्छौँ।
अह। अह।
नगरपालिकाले पक्कै पनि योभन्दा अगाडि पनि नगरपालिकालाई सहयोग गर्नुभएको छ होइन, अहिले पनि फेरि सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ।
हजुर।
हजुर, कार्यक्रम स्थानीय सरकारमा यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि कार्यक्रम स्थानीय सरकारमा फेरि पनि स्वागत छ। आज हामी पाँचखाल नगरपालिकाका ओडा अध्यक्ष, जुन ओडा नम्बर 4 का ओडा अध्यक्ष सुन्दर तामाङ ज्यूसँग कुराकानी गरिरहेका छौँ। विकास प्रेमी हुनुहुन्छ, युवा जनप्रतिनिधि पात्र पनि हुनुहुन्छ। उहाँ वडा अध्यक्ष भएर एउटा जनप्रतिनिधि भएर आइसकेपछि उहाँले के के काम गर्नुभयो यो विषयमा हामीले चर्चा परिचर्चा गरिरहेका छौँ। फेरि पनि यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यो चाडबाड लागिसकेपछि फेरि कोरोना अलि ह्वात्तै बढ्ने हो कि गत वर्षलाई हेर्ने हो भने त्यस्तो कुरा भयो, सरकार लकडाउनै लगाउनु पर्ने स्थिति आयो होइन, त्यो स्थिति फेरि पनि आउन सक्ला। के छ चाडबाडलाई चाहिँ केही मध्यनजर गरेर केही त्यस्तो योजना बनाएको छ नगरपालिकाले?
नगरपालिकाले योजना भन्दा पनि त्यो नगरपालिकामा रहनुहुने नगर प्रमुख, उपप्रमुख लगायत त्यहाँका कर्मचारी सरहरू, जनप्रतिनिधि हामी सबैको एउटा चासोको विषय रहन्छ होइन।
हजुर,
अब योजना भन्दा पनि जतिखेर चाहिँ अब आइपर्छ त्यतिखेर नै चाहिँ भन्नुभन्दा पनि केही दिन अगाडि चाहिँ तयारी, जस्तै अब यो तिज कार्यक्रमलाई चाहिँ कसरी चाहिँ भेला नगराइकन चाहिँ मनाउन लगाउने दिदीबहिनीहरूलाई भनेर चाहिँ।
एउटा तयारी, पूर्व तयारी हुन सक्छ नि त। समस्या दसैँ आउँदैछ, तिहार आउँदैछ होइन, यसमा भेटघाट हुन्छ, दसैँ त झन् मान्छेको घरमै जानुपर्ने हुन्छ होइन।
हजुर हजुर हजुर। अब यो एउटा अब स्थानीय सरकारले भन्दा पनि अब केन्द्रीय सरकारले पनि एउटा केही नीति लिएर आइदिनु भएर स्थानीय सरकारलाई चाहिँ यसलाई पालना गराउनु भनेर चाहिँ आदेश दियो अथवा स्थानीय चाहिँ तहमै गराउन मिल्ने रहेछ भने हामीले गर्नुपर्ने।
यसो चाडबाड कसरी मनाउने भन्ने एउटा मापदण्ड त बनाउन सक्छ होला नि त स्थानीय सरकारले होइन, आफ्नो नागरिकहरूलाई चाहिँ होइन सुझाव दिने।
सकिन्छ सकिन्छ सुरक्षित बनाउनको लागि त्यो जहिले नगरपालिका स्थानीय सरकारको चाहिँ कर्तव्य हो आफ्नो जनतालाई सुरक्षित राख्नको लागि। हामी त्यो कार्यक्रम चाहिँ हजुरले भन्नुभएको जस्तै अब हाम्रो केही दिनमा हामी अबको केही दिनमा चाहिँ चाड छ, त्यो चाडलाई मध्यनजर गर्दै अब चाहिँ भिडभाड हुने ठाउँलाई चाहिँ त्यहाँ पहिले हामी चाहिँ सूचना गर्छौँ, जस्तै माइकिङ गरेर तपाईँहरूले चाहिँ ठाउँमा चाहिँ बाहिर आएर चाहिँ भिड गरेर चाहिँ यो चाड नमनाइदिनु होइन। यस्तै अब चाहिँ दिदीबहिनीहरूलाई पनि असर नहुने गरी भोलि फेरि स्थानीय सरकारलाई फेरि चाहिँ हाम्रै चाहिँ घरमा आएर चाहिँ हामीले मनाउन नपाउने भनेर रिसाउनु होला, विरोध गर्नु होला, विरोध त नगर्नु होला, तैपनि मन खिन्न बनाउनु होला, किनभने एक वर्षमा एकचोटि आउने दिदीबहिनीको चाड, त्यो भएको नै सममित भएर सचेत भएर सुरक्षित भएर मनाउनु त पर्यो, घरमै नाच्न पर्यो होइन, घरमै खानु पर्यो।
विरोध गर्नु होला फेरि होइन। हजुर, अलि संयमित भएर, सचेत भएर।
अब चाहिँ अब अर्को वर्ष पहिला बाँच्नु पर्यो, त्यसपछि चाड भनेको त फेरि मान्न पाइहालिन्छ।
सुरक्षित छु भनेर महसुस गराउनको लागि खोप पनि त चाहियो होला नि त। खोप पुग्यो त? खोप लगाइदिइसक्नु हो के छ?
खोपको कुरा गर्नु हुँदाखेरि हाम्रो चाहिँ पाँचखाल नगरपालिकामा काभ्रे जिल्लामै 13वटा पालिका छ।
हजुर,
13वटा पालिकामध्ये मेरो विचारमा हामी दोस्रो पालिकाभित्र पर्छौँ होला काभ्रे जिल्लाभरिमा। खोपको चाहिँ जुन तथ्याङ्क हेर्दाखेरि जहाँसम्म लाग्छ तथ्याङ्कले धुर्खेल नगरपालिकालाई पहिलो भनेको छ, पाँचखाल त्यसपछि खोप लगाउन चाहिँ सकेको र सेवा के जनतालाई खोप दिएको नगरपालिकाभित्र पर्छ जस्तो लाग्छ।
हजुर,
मेरो वडाको विषयमा कुरा गर्दाखेरि अहिले लगभग मेरो वडामा हिजै मात्र नै खोप थियो। हिजो अब चाहिँ आफै बसेर प्रत्येक खोपमा चाहिँ म आफै बसेर चाहिँ जनतालाई चाहिँ जानकारी गराएँ।
अहिले कुन उमेरसम्मको लगाएका छन् खोप?
अब उमेर समूह चाहिँ 40 भन्दा मास्तिरकोलाई लगाएको छौँ हामीले, तर त्यो भित्र पनि हामीले व्यवसायीलाई अनि विद्यार्थी भाइ बहिनीलाई होइन, शिक्षक शिक्षिका अनि त्यसपछि कर्मचारी, अब अपाङ्ग ज्येष्ठहरूलाई हामीले चाहिँ लगभग 65% चाहिँ लगाइसकेका छौँ।
हजुर हजुर, शिक्षकहरूको लागि। भनेपछि अब बाँकी पनि अब त्यो पुरा हुन्छ, लगाउनुहुन्छ।
हुन्छ। अब यो अब देश अब चाहिँ माथिबाट चाहिँ खोप आयो भने हामीले त्यसलाई चाहिँ अब सही सदुपयोग गरेर अब चाहिँ जनताले पाउनुपर्ने सेवा हो, त्यसलाई चाहिँ हामीले जुन एउटा मिटर अब चाहिँ बिचको हामीले लिएर आएर सहजीकरण गरेर उहाँहरूलाई चाहिँ बेलामै लाउन चाहिँ वातावरण गरिरहेछौँ।
हजुर, भनेपछि जनता खोपको विषयमा चाहिँ के भन्छ? पहिले त डराएका थिए, अहिले चाहिँ लाउन आतुरै हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर, एकदम पहिला चाहिँ अब मान्छे तर्से होइन, अब मरिन्छ कि अथवा के हुन्छ, अन्य के रोग लाग्छ कि, लक्षणहरू देखा पर्यो।
खोप लगाइसकेपछि चाहिँ विभिन्न खालका लक्षणहरू देखा पर्यो नि, अहिले त्यो देखा परेको छ कि छैन?
छैन, अहिले छैन,
त्यो रियाक्सन केही छैन?
अहिले छैन। हाम्रो नगरपालिकामा अहिलेसम्म एकजनालाई पनि त्यस्तो समस्या छैन। त्यो नभएको कारणले गर्दाखेरि खोप चाहिँ अब जति सक्दो चाँडो लिएर आएर लगाउन पाए हुन्थ्यो भन्ने जनताको चाहिँ एउटा आशा।
खोप लगाइसकेपछि सुरक्षित हुन्छु, त्यसपछि आफ्नो काम कर्तव्यहरू गर्न पाउँछु भन्ने आश छ कि जनतालाई?
हजुर, एकदमै। किनभने त्यो खोप लगाइसकेपछि कमसेकम मनोबल, अब चाहिँ भित्री मनोबल चाहिँ अब मैले खोप लगाएको छु, अब चाहिँ मलाई केही नहोला भन्ने जुन मनोबलले गर्दा पनि 10% जति चाहिँ रोग लाग्न र रोग नलाग्नलाई चाहिँ त्यसले चाहिँ बल पुग्छ जस्तो लाग्छ।
नगरपालिकाले वडाले एउटा आत्मविश्वास वृद्धि गर्नको लागि, आत्मबल बढाउनको लागि चाहिँ केही कार्यक्रम गरेको छ नागरिकहरूको लागि? यस्ता सङ्क्रमणहरूबाट बच्न बचाउनको लागि, आइहाल्यो लागिहाल्यो भने पनि आत्मबललाई चाहिँ दह्रो बनाउनको लागि सहयोगहरू बिरामीहरूलाई होइन, कतिले ज्यान गुमायो होलान्, कति सङ्क्रमित होलान्।
दह्रो लागि होइन, यस्तो सङ्क्रमितको त घर घरमा गएर प्रत्येकको, मेरो आफ्नो वडामा सङ्क्रमित भएकोहरूलाई त घर घरमा गएर मैले चाहिँ स्वास्थ्यका चाहिँ जस्तै औषधिहरू होइन, अब चाहिँ त्यहाँ उसलाई चाहिने जस्तै अब के के चाहिँ चाहिन्छ त्यो सबै किटहरू चाहिँ हामीले घर घरमा गएर पुऱ्याइदिएका छौँ प्रत्येकको घर घरमा।
हजुर।
त्यो चाहिँ अब मेरो वडा चाहिँ अलि अरू अन्य वडाभन्दा अलि सानो वडा छ, जनसङ्ख्या अलि धेरै भएको हुनाले सानो एरिया छ। म प्रत्येकको घरमा पुगेर उहाँहरूलाई त्यो 14 दिनको बिचमा चाहिँ 3 पटकसम्म उहाँहरूको घरमा पुगेर चाहिँ उहाँहरूको अवस्था बुझेर डक्टर लगेर होइन, अनि त्यसपछि धेरै गाह्रो भएको खण्डमा ग्यासको सिलिन्डरै चाहिँ घरमा पुऱ्याएर चाहिँ हामीले चाहिँ सेवा दिएका छौँ।
त्यसो भए सक्रिय रूपमा 24 घन्टा जनताको सेवामा दुःख सुखमा साथ दिनुभएको छ।
एकदमै
उहाँहरूको जनप्रतिनिधि कहाँ भनेर खोज्नुपर्ने स्थिति चाहिँ छैन है तपाईँ।
छैन, जतिखेर राति 12 बजे भए पनि उहाँहरूले फोन गर्नुभएपछि म उठेर उहाँहरूको समस्या समाधान गर्न जाने गरेको छु।
अहिले जनताका समस्याहरू गुनासाहरू चाहिँ तपाईँ माझ कस्ता कस्ता आउँछन्, के भन्छन्, के चाहन्छन्?
अब गुनासो त मेरो आफ्नो मैसँग पनि हुन्छ, जनताले गुनासो गर्ने त स्वाभाविक हो, किनभने म त्यो वडाको सरकार होइन प्रतिनिधि, उहाँहरूले 5 वर्षको लागि चाहिँ मलाई विश्वास गरेर निर्वाचित गराएर पठाउनु भएको, हामीले भनेको काम गर्छ र हामीलाई सहयोग गर्छ भन्ने हिसाबले उहाँहरूको जुन त्यो एउटा सोच, एउटा विश्वासले उहाँहरूले मलाई निर्वाचित बनाएर पठाउनु भएको छ।
हजुर हजुर हजुर। एउटा प्रतिनिधि हुनुहुन्छ होइन?
उहाँहरूलाई मैले दिनुपर्ने सेवा कुनै दिन पनि कन्जुसाइ नगरिकन दिएको छु। कुनै दिन पनि मेरो कार्यालयमा आउनु भएर अथवा नगरपालिका आउनु भएर काम नगरिकन मैले जानु दिएको छैन, किनभने कामलाई फत्ते गराएर मात्र पठाउने गरेको छु।
भनेपछि काममा कुनै कन्जुसाइ छैन।
छैन।
जनतालाई राति बिहान दिउँसो जस्तो सुकै अप्ठ्यारो पर्छ तपाईँ उभिनु भएको छ, तपाईँले गर्ने पहल प्रयासहरू कामहरू भइरहेका छन्।
हजुर हजुर
अब रोजगारको कुरा म जोड्छु होइन, रोजगार पनि प्रत्येक घरमा रोजगार, एकजना व्यक्ति रोजगारमासँग जोडिनुपर्छ भन्ने कुरा आवाजहरू पनि उठिरहेको छ।
हजुर
के छ जीवन स्तर उकास्न त रोजगार पनि पहिलो प्राथमिकता होला।
हजुर। रोजगार त अति आवश्यकै छ, किनभने जीवन चल्नको लागि नै आम्दानी, आर्थिक आम्दानी चाहियो।
हजुर
विशेष गरी मेरो चाहिँ अब वडामा व्यावसायिक साथीहरू हुनुहुन्छ।
हजुर।
व्यावसायिकले त अब आफैले पनि आफ्नो व्यवसाय गरेर चाहिँ खान सक्नुहुन्छ, उहाँहरूको लागि रोजगारी चाहिएन, आफ्नै लगानी गरेर।
हजुर।
जस्तै अधिकांश चाहिँ खेती किसानी गर्नेहरू हुनुहुन्छ, उहाँहरूले आफ्नै चाहिँ खेतीमा चाहिँ कृषिमा चाहिँ तरकारीहरू उत्पादन गरेर चाहिँ आफै त्यहाँबाट चाहिँ आत्मनिर्भर हुन सक्नु भएको छ।
कृषिमा।
अब रोजगारीको त अब खै, अब रोजगारी भन्ने बित्तिकै यो नेपाल सरकारले नै चाहिँ एउटा केही सोचेर विदेशीका युवाहरूलाई चालिसौँ हजार पचासौँ हजार नेपाली युवा दाजुभाइहरू चाहिँ विदेशिनु भएको छ।
हजुर।
उहाँहरूको लागि चाहिँ कमसेकम देशले नै चाहिँ केही रोजगारी चाहिँ एउटा सिर्जना गरेर स्थानीय निकायलाई पनि यो अनुसारको क्षमता अनुसारको चाहिँ रोजगारी दिनु भनेर एउटा चाहिँ केही बनाइदियो भए हामी पनि त्यो। तर हामीले रोजगारी त अब हामीले नै सिर्जना गर्नको लागि हरेक ठाउँमा त्यहाँ अब हाम्रो नगरपालिकामै अब उद्योगहरू चाहिँ खोल्दैछौँ।
हजुर।
नगरपालिकाकै चाहिँ पहलमा अथवा चाहिँ नेपाल सरकारले, केन्द्रीय सरकारले रोजगारी त अब खासै मेरो वडामा त्यस्तो समस्या छैन, किनभने कसैले पनि
आम्दानीको स्रोत के छ त्यहाँका मानिसहरूको हुन्छ नि, आय स्रोतको हिसाबले हेर्ने हो भने?
आय स्रोत भनेकै त्यहाँको चाहिँ 75%को चाहिँ कृषकै हुन्, किसानै हुनुहुन्छ, कृषि आश्रित हुनुहुन्छ
किसानै छन्, कृषि पेसामै आश्रित हुनुहुन्छ। त्यसो भए तरकारी हो, धान, गहुँ, मकै, नगदे बालीहरू सबैमा।
सबै। हजुर, सिजन अनुसारको यो चाहिँ अब काठमाडौँमा पनि त्यहाँबाट चाहिँ आयात भएर चाहिँ यहाँ खपत हुने गरेको छ।
एहे अह अह
अब चाहिँ कति अब चाहिँ जस्तै मानिलिउँ पाँच खालको आलु भनेपछि अहिले एकदमै होइन चर्चित छ खाना।
चर्चित छ होइन, सबैले खान चाहन्छन्।
अनि त्यो आलु चाहिँ विशेष गरी मेरै वडामा पर्छ त्यो खेतीयोग्य जमिन धेरै जस्तो।
अह
अब त्यसलाई चाहिँ हामीले बचाएर राख्न सकेका छौँ, किनभने त्यहाँ चाहिँ हामीले संरचना अथवा त्यहाँ बिल्डिङ बनाउन दिएको भए सायद त्यो आलु उत्पादन हुने ठाउँ घर बन्थ्यो, बिल्डिङ बन्थ्यो।
अह अह
त्यसलाई चाहिँ हामीले ठ्याक्कै नगरपालिकाले एउटा निर्णय गरेर खेतीयोग्य जमिनमा चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ अब घर बनाउन नदिने, कुनै संरचना बनाउन नदिने भनेर एउटा निर्णय गरेका छौँ। त्यो भएको हुनाले त्यहाँको चाहिँ जति पनि किसान दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो चाहिँ जमिनमा चाहिँ दुःख गरेर चाहिँ आफ्नो जीविकोपार्जन गर्नुभएको छ।
अह भनेपछि तपाईँले त्यहाँ खेतीयोग्य जमिन, उर्वर भूमिहरू मास्न दिनु भएको छैन, विकासको नाममा संरक्षण गर्नुभएको छ।
हजुर हजुर
जस्तो आलु जस्तै अन्य त पकेट क्षेत्र पनि हुनसक्छ नि, तिनीहरूको संरक्षण भएको छ, गोलभेडा होइन?
हजुर, गोलबेडा, गोलबेडा हजुर, काउली, अनि अब विभिन्न अब चाहिँ यहाँ चाहिँ जति पनि यहाँ तपाईँको काठमाडौँमा कालीमाटी लगायत अन्य ठाउँहरूमा चाहिँ तरकारी आउँछ।
अह हजुर अह
पाँच खालको पनि तरकारी चाहिँ 25% चाहिँ पाँच खालको तरकारी आउँछ।
भनेपछि आत्मनिर्भर हुनुहुन्छ तरकारीमा चाहिँ।
आत्मनिर्भर उहाँहरूले चाहिँ आफ्नो छोराछोरी पढाउनदेखि लिएर आफ्नो जीविकोपार्जनदेखि लिएर त्यहाँ चाहिँ आफूलाई चाहिने आवश्यक सबै अब जस्तै अब घर होइन, त्यही खेती किसानबाट नै चाहिँ उहाँहरूले चाहिँ आफूले चाहिँ जोगाड
अह भने व्यवसाय खेती गर्नुभएको छ है, जीवन निर्वाहमुखी भन्दा पनि आय आर्जन, आफ्नो परिवार पाल्ने, आम्दानी गर्ने एउटा पाटोको रूपमा कृषिलाई लिनु भएको छ।
आम्दानी गर्ने, आम्दानी नै हो हजुर हो। किनभने अरू आय स्रोतै छैन, नत्र भने त त्यो किसानले त उसले चाहिँ उत्पादन गरेको खायो सिद्धिन्थ्यो होइन।
हो हो, जीवन धान्न मात्रै ठिक हुन्थ्यो।
आय अब चाहिँ अब त्यसलाई चाहिँ जीवन धान्न मात्र हुन्थ्यो। उहाँहरूले चाहिँ त्यसलाई चाहिँ व्यावसायिक हिसाबले गर्नुभएको हुनाले उहाँहरूले आफूलाई
हरेक इच्छा चाहना आफ्नो परिवारको आफ्नो पुरा गर्नुभएको छ।
हजुर हजुर
अब कृषिकै कुरामा किन जोड दिन्छु भने नि, नेपाल कृषि प्रधान देश पनि हो होइन।
हजुर
हामी अब आफ्नो कृषिमै फर्क्यौँ, कृषिमा केही गरौँ, विकास गरौँ, कृषिबाट चाहिँ अब आर्थिक स्थिति बलियो बनाऊ भनेर हामी लागि पनि परिरहेका छौँ होइन।
हजुर
एउटा सुखद पक्ष भनेको तपाईँले कृषि उर्वर भूमिलाई बचाइराख्नु भएको छ।
हजुर
अब कृषिबाट त त्यहाँका नागरिकले मनग्गे आम्दानी पनि गरिरहनु भएको छ होइन।
हजुर
कृषि अनुदानको कुरा, कृषि पहिचानको कुरा होइन, कृषि अझ बढी प्रवर्धन गर्ने कुरा, बजारीकरण, त्यसको लागि के छ?
हजुर
कृषि प्रविधिको कुरा छ होइन, त्यसको लागि चाहिँ के छ, के गर्यो वडाले?
हजुर। कृषकको लागि हामीले गर्नुपर्ने जस्तै अब हाम्रो नारै छ पाँचखाल नगर कृषि सहर भनेर।
अह
कति अब चाहिँ मिडिया साथीहरूले पनि सोध्नुहुन्छ तपाईँहरूको नारा यस्तो छ, गर्न चाहिँ के गर्नुहुन्छ होला भनेर होइन।
हजुर अह
त्यो हाम्रो चिन्ताको विषय हो होइन। अब चाहिँ हामीले नारा राखेका छौँ, हामीले भोलि गर्न सकेन भने त भोलि साथीभाइले अब चाहिँ कृषि सहर अब भोलि त्यसलाई चाहिँ मान्छेले चाहिँ जिस्काउने ठाउँ नहोस् भनेर हामीले चाहिँ कृषिलाई चाहिँ एकदमै मध्यनजर गरेर पाँचखाल नगरपालिकाका जति पनि चाहिँ कृषक दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले जुन दिनुपर्ने अनुदानदेखि लिएर अब नगरपालिकाको दायित्व चाहिँ धेरै पुरा गरेका छौँ जस्तो लाग्छ।
त्यो त कृषि सहरै भन्नुभएको छ होइन। अह
किनभने लगानी हजुर अब जस्तै अब हामीले कृषि बिमा गरेका छौँ।
लगानीको कुरा हुनसक्छ होइन।
कृषि बिमा कुनै पनि किसानको चाहिँ तरकारीहरू बालीहरू लगाएर के अरे उब्जनी भएन, नोक्सान भयो भने हामी बिमा मार्फत चाहिँ उहाँहरूको चाहिँ लगानी डुब्न दिँदैनौँ, किनभने त्यो नै नगरपालिकाको एउटा दायित्व बाटो हो।
बलियो पाटो भनौँ न।
अब जस्तै अनुदानको कुरो गर्दाखेरि चाहिँ अब जति पनि किसानहरूलाई चाहिने औजारहरू, एउटा किसानले, गरिब किसानले एउटा ट्र्याक्टर किन्न नसक्ने अवस्था हुन्छ होइन, उहाँहरूको लागि चाहिँ हामीले अनुदानको कार्यक्रम राखेका हुन्छौँ।
अह अह हजुर
पाँचखाल नगरपालिकाले धेरै, हुन त मैले पाँचखाल नगरपालिका भन्दा नि आफ्नै वडाको चाहिँ यहाँ जानकारी गराउनु पर्थ्यो।
अह
पाँचखाल नगरपालिकासँगै जोडिएको वडा भएको हुनाले मेरो वडाले अथवा पाँचखाल नगरपालिकाले चाहिँ अनुदानको कार्यक्रम चाहिँ जस्तै अब औजारहरू, जस्तै अब किसानलाई चाहिने अब जस्तै ट्र्याक्टर हुनसक्छ होइन, सर्वप्रथम त ट्र्याक्टर चाहियो त्यो माटोलाई चाहिँ अब आफ्नो साइजमा लिएर आउनको लागि ट्र्याक्टरदेखि लिएर त्यहाँ चाहिने बिउहरू, मल, सिँचाइ पनि हजुर।
ठिकै छ त्यही। अह अह हजुर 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 अह हजुर बिउको कुरा हुनसक्छ, मलको कुरा हुनसक्छ, सिँचाइ। अह
अनि त्यसपछि हामीले अहिले एउटा प्र्याक्टिस गरेका छौँ, जस्तै अब हाम्रो कृषि शाखाबाट प्राविधिक साथीहरूले चाहिँ अब टनेल खेती गरौँ होइन, बेमौसमी तरकारी लगाउँ।
अह टनेल।
हजुर, बेमौसमी तरकारी लगाउँ, किनभने सिजनमा मात्र चाहिँ तरकारी निकालेर भएन, अरू बेला पनि निकालेर सक्यो भने अब चाहिँ त्यहाँ चाहिँ सकिन्थ्यो।
बाह्रमासे गर्न सकियो भने त माग धान्न सकिन्छ।
अनि त्यहाँको लागि चाहिँ त्यहीँबाट चाहिँ आयात भयो भने त अन्तबाट चाहिँ लिएर आउनु पर्दैन। त्यो भएको हुनाले हामीले त्यहाँ टनेल खेतीको लागि पनि नगरपालिकाले टनेलको लागि पनि केही व्यवस्थापन गरिदिएको छ। एउटा हाम्रो कृषक समूह हुनुहुन्छ महिलाको, मेरै वडामा 3-4वटा चाहिँ समूह छ महिला दिदीबहिनीहरूको। उहाँहरूले चाहिँ दुईवटा समूहले चाहिँ त्यो टनेल खेती गर्नुभएको छ सामूहिक।
हजुर।
एउटा समूहमा 30 जना जति हुनुहुन्छ होइन। अनि उहाँ अब कतैबाट चाहिँ उहाँहरूलाई चाहिँ सहयोग मिल्यो भने हामी यस्तो गर्थ्यौँ भन्ने उहाँहरूको सोच रहेछ। हामीले अस्ति मात्र योभन्दा 1-2 महिना अगाडि मात्र उहाँहरूलाई हामीले चाहिँ टनेलको लागि व्यवस्थापन गरिदिएका छौँ। त्यो उत्पादन हुन्छ, त्यसपछि त्यहीँबाट चाहिँ मान्छेले अब चाह बढ्छ, अब चाहिँ गर्दाखेरि हुने रहेछ टनेलबाट नि, किनभने अब योभन्दा अगाडि हामीले खुल्ला गर्ने गरेका थियौँ, अब टनेल गरौँ भनेका छौँ। टनेलबाट भयो भने पक्कै पनि पाँचखाल नगरपालिकामा बेमौसमी तरकारी पनि उत्पादन गर्न सक्छौँ।
वास्तवमा भने जस्तै पाँचखाल नगर कृषि सहर भनेर हाम्रो नारा छ नि, त्यो गन्तव्यमा हामी पुग्न सक्छौँ।
हजुर
त्यसो भए कृषिमा क्रान्ति गर्न सक्छौँ, विकास गर्न सक्छौँ, उत्पादन वृद्धि भएको छ, आत्मनिर्भर हुन सक्छौँ।
हजुर हजुर, एकदमै एकदमै सक्छौँ।
त्यसो भए हामी अब पर्यटनको कुरा गर्छु म, कृषिपछि पर्यटनको अवस्था के छ त?
हजुर हजुर। अब हजुर, पर्यटन भन्ने बित्तिकै अब हजुरलाई थाहा छँदैछ, पाँचखाल नगरपालिकामा सबभन्दा पहिला चाहिँ पलाञ्चोक भगवती मन्दिर, अब जो नेपालको ऐतिहासिक मन्दिर हो।
हजुर
अब त्यहाँ चाहिँ विशेष गरी शनिबार अलि धेरै मान्छेहरू टाढा टाढादेखि नेपालभरिका मान्छेहरू चाहिँ आउने गर्नुहुन्छ।
हजुर।
अब त्यो बाहेक पनि अन्य दिन पनि अब पलाञ्चोक मन्दिरमा आउने त पर्यटनहरू आउनुहुन्छ, तर धार्मिक पर्यटन हजुर।
धार्मिक पर्यटक भनौँ होइन?
अब हाम्रो एउटा एक नम्बरमा चाहिँ त्यो पर्यटनै भनेर चाहिँ हामीले एउटा ठाउँ चाहिँ चुज गरेर चाहिँ हामीले त्यहाँ चाहिँ एउटा टावर चाहिँ निर्माण गरेका छौँ। त्यहाँ चाहिँ अब बाहिरका अरू अन्य जिल्लाका अन्य पालिकाका दाजुभाइहरू दिदीबहिनीहरू आमाबुवाहरू चाहिँ आएर होइन घुम्ने ओर्ने ठाउँ।
स्वदेशी पर्यटक आकर्षित गर्ने भनौँ न।
हजुर हजुर, स्वदेशी चाहिँ पर्यटकलाई चाहिँ आकर्षित बनाएर चाहिँ त्यहाँसम्म चाहिँ जाने वातावरण हामीले बनाएको छौँ। त्यो जाने बाटोसम्म पनि हाम्रो नगरपालिकाबाट कालो पिच हुँदैछ है। अब त्यहाँ अझ चाहिँ त्यो पर्यटकहरू चाहिँ बढ्ने चाहिँ अनुमान छ, किनभने मान्छेलाई आवत जावत गर्नलाई अलिक सहज भएपछि त्यहाँ चाहिँ अलिकति चाँडो पुग्यो भने मान्छेको आवत जावत बढ्ने हो। त्यसलाई हामीले अलिक मध्यनजर गरेर चाहिँ अब पर्यटकलाई अलिकति बढाउन सक्यो भने त्यहाँको चाहिँ त्यहाँ रहेको स्थानीय दाजुभाइको चाहिँ केही व्यवसाय होइन, केही आर्थिक अवस्था चाहिँ अलि चाहिँ सुध्रिन्थ्यो भन्ने चाहिँ हामीले सोचिरहेका छौँ।
सुदृढ हुन्छ। जस्तो स्वदेशी पर्यटक वृद्धि गरौँ भन्ने कुरा पनि छ एउटा नारा होइन, कतिको वृद्धि भएको छ स्थानीय सरकार आइसकेपछि?
हजुर, स्थानीय सरकार आएपछि पहिला त खासै मान्छेलाई त्यति भ्यालु हुँदैन थियो, किनभने पहिलो त अब त्यहाँसम्म जाने, अघि नै मैले भने हजुरलाई, त्यहाँसम्म जाने जुन मार्ग हुन्छ होइन, त्यसलाई चाहिँ व्यवस्थित भएन भने मान्छेले अलि जानलाई अलि अल्छी मान्ने अथवा झिझार मान्ने हुन्थ्यो। अहिले हामीले चाहिँ जहाँ जहाँ चाहिँ त्यो पोइन्ट छ हाम्रो, जस्तै अब पर्यटकीयदेखि लिएर धार्मिक स्थलहरूमा हामीले त्यहाँसम्म जानको लागि चाहिँ सहज रूपमा चाहिँ त्यसलाई सहजीकरण सहज बनाएको छौँ। त्यस कारणले मान्छेहरू आउनको लागि चाहिँ इच्छुक र इच्छा चाहिँ जागेको र मान्छेहरू धेरै आएको चाहिँ हामीले चाहिँ देखेका छौँ।
एक वडाबाट अर्को वडामा जाने, एक नगरपालिकाबाट अर्को पालिकामा जाने त्यो अभियान सुरु भएको छ भ्रमणको लागि, घुम्नुपर्छ भन्ने कुरा छ।
हजुर हजुर, छ, घुम्नुपर्छ होइन, चाहिँ कति काम गर्ने होइन, कहिलेकाहीँ अब चाहिँ घुमाउन भन्ने चाहिँ उहाँहरूले घुम्न आउनुहुन्छ।
त्यहाँ स्थानीय पर्यटक स्थलहरू, गन्तव्यहरूको पहिचान गर्ने, खोजी गर्ने, प्रवर्धन गर्ने, त्यो प्रचार प्रसार गर्ने काम पनि भएको छ सबैलाई।
हजुर, एकदमै त्यो हाम्रो नगरपालिका एउटा उनै छ, जस्तै यो वातावरण तथा वन तथा वातावरण शाखा, उहाँ मार्फत चाहिँ अब हाम्रो चाहिँ नगरपालिकाभित्र भएको चाहिँ ऐतिहासिक अब मठ मन्दिरदेखि लिएर धार्मिक स्थल अनि पर्यटकीय चाहिँ क्षेत्रहरू चाहिँ पहिचान गर्नु भनेर हामीले त्यो एउटा शाखै खोलेका छौँ होइन।
हजुर।
अब चाहिँ त्यहाँबाट चाहिँ हामीले कलेक्सन गरेर उहाँले चाहिँ प्रत्येक वडामा जानकारी लिएर अनि त्यसपछि एउटा उनै फाइलै बनाउनु भएको छ उहाँले।
हजुर।
अब कुनै अन्य पालिकाका चाहिँ कोही अब चाहिँ त्यहाँ चाहिँ सर म्याम अथवा दिदीबहिनीहरू कोही आएर पाँचखाल नगरपालिकामा चाहिँ के छ त भनेर चाहिँ हेर्न चाहनुभयो भने त्यहाँ पाउनुहुन्छ।
खासमा पाँचखाल नगरपालिकामा हेर्न लायक चाहिँ के छन् त्यहाँ गन्तव्यहरू, दृश्यहरू लायक क्या हुन्छ नि, के हेर्न जाने त्यहाँ?
अब सबभन्दा पहिला त पाँचखाल नगरपालिका जान त पलाञ्चोक मन्दिरै भनेर जाने हो होइन। अब किनभने पलाञ्चोक मन्दिरको चाहिँ पाउमा छ त्यो नगरपालिका। सबभन्दा पहिला त्यो पलाञ्चोकबाट चाहिँ हामीले धेरै ठाउँलाई चाहिँ देख्न सक्छौँ होइन, किनभने अलि हाइटमा भएको हुनाले।
हजुर
त्यसपछि त्यहाँ जुन उत्पादन हुने, त्यहाँ चाहिँ उत्पादन हुने तरकारीहरू जस्तै सिजन अनुसारको चाहिँ अहिले तपाईँ अब जानुभयो भने पाँचखालमा एकदम हरियो त्यो धानले सबै चाहिँ भरिएको छ।
हजुर हजुर हजुर
किनभने अब धुर्खेल मुनि गएर तपाईँले पाँचखाललाई हेर्नुभयो भने पाँचखाल हो कि होइन भन्ने नै त्यस्तो लाग्छ किन।
त्यति सुन्दर छ, रमणीय दृश्य छ है।
हजुर हजुर। र हामीले एउटा अर्को नयाँ मेयर साहबको यो एउटा उद्देश्य पनि हो। मेयर साहब चाहिँ अति नै यङ हुनुहुन्छ, ऊर्जाशील हुनुहुन्छ है। उहाँले पाँचखालको एउटा मुहारै अझ फेर्ने भन्ने हिसाबले चाहिँ एउटा योजना ल्याउनु भएको छ, सोच ल्याउनु भएको छ। यो चाहिँ हामीले स्मार्ट सिटी बनाउने भनेर अब यो अस्ति मात्र हाम्रो नगरपालिकामा सम्झौता भएको छ।
त्यसको लागि त पूर्वाधारहरू चाहियो नि त, कसरी स्मार्ट सिटी बनाउने?
हजुर, त्यही त, त्यसको लागि मेयर साहब आफै लाग्नु भएको छ। अस्ति मात्र हाम्रो नगरपालिकामा कार्यक्रम गर्नुभएको थियो, जुन बनाउनको लागि अब के के गर्ने भनेर। जस अब त्यो प्रोजेक्ट चाहिँ आएर काम गरेको खण्डमा पाँचखाल नगरपालिका नेपालकै नम्बर उत्कृष्ट चाहिँ र नम्बर 1 नै होला। अनि हामीले काठमाडौँ युनिभर्सिटी लगेका छौँ होइन हाम्रो पाँचखाल नगरपालिकामा।
हजुर
त्यहाँ चाहिँ उनीहरूलाई अहिले हामीले यो अहिले त अब यो कोरोनाले गर्दाखेरि अहिले पठन पाठनमा अलिक समस्या भएको छ होइन।
हजुर।
अब हामीले त्यो काठमाडौँ युनिभर्सिटीको भवन नबनिन्जेल नगरपालिकाले त्यहाँ चाहिँ पठन पाठनको लागि चाहिँ नगरपालिकाले आफैले चाहिँ केही त्यो विद्यार्थीहरू पढ्नको लागि त क्लास चाहियो, क्लासरुम, त्यो क्लासरुमको लागि चाहिँ नगरपालिकाले व्यवस्थापन गरेर अहिले हामीले त्यो काठमाडौँ युनिभर्सिटीलाई पनि सम्झौता गरेर पढाउने तयारीमा छौँ।
वडाको आय स्रोतको रूपमा चाहिँ के छ?
वडाको आयस्रोत
राजस्व वृद्धि गर्ने कुरा हुन सक्छ नि।
अब आयस्रोत त अब पाँचखाल नगरपालिका काभ्रेमा सबभन्दा कमै होला आयस्रोतको हिसाबमा, आफ्नो आन्तरिक आयस्रोत। किनभने अब अन्य पालिकामा जस्तो त्यस्तो आम्दानी छैन। अब त्यही भएको आम्दानीबाट चाहिँ एकदमै बचाएर होइन त्यसलाई सही सदुपयोग गरेर मात्र हामीले विकास गरेका छौँ। किनभने हामीले जति एकदम कठिनाइ गरेर त सायद अरू पालिका अथवा अरू नगरपालिका चाहिँ ले गरेका छैन होला। किनभने हामीले त आफूले पाउने सेवा सुविधा पनि जनताले पाओस् भनेर आफूले पाउने जुन एउटा वडा अध्यक्ष भइसकेपछि छ नि अन्य पालिका वडातिर चाहिँ अब बाइकदेखि लिएर अन्य होइन, त्यो हामीले लिएनौँ। त्यो चाहिँ मेयर साहबले चाहिँ एउटा नयाँ भिजन लिएर आएर त्यसलाई चाहिँ दमकल खरिद गऱ्यौँ हामीले है। अब आयस्रोत त त्यसै अब चाहिँ चाहिएन, किनभने घट्यो नि त, हामीले खर्च नै गरेन भने त आयस्रोत त त्यति नचाहिने रहेछ। किनभने हामी खर्च गर्न चाहिँ डरायौँ र हामीले बचाउन खोज्यौँ। आयस्रोत भनेको चाहिँ मेरो वडामा खासै त्यस्तो होइन, मैले त व्यावसायिकहरू हुनुहुन्छ अनि 4-5 वटा उद्योगहरू छ, त्यहीँबाट चाहिँ उहाँहरूसँग वार्षिकी जस्तै अब त्यहाँ चाहिँ व्यवसाय सञ्चालन
बजेट पर्याप्त छ त? आएको बजेटले काम गर्न सकिया छ त? त्यसले त नपुग्ला नि त।
होइन, बजेट त यस्तो, त्यो बजेट त मेरो वडामा भन्नै पर्दा अन्य वडाको तुलनामा भन्दा मेरो वडा अलिक सानो वडा भएको हुनाले अनि बजार एरिया पनि भएको हुनाले बजेट त मैले मेरो वडामा अहिलेसम्म चाहिँ पुगेको छ। र बजेट भनेको आवश्यक अनुसारले त्यहाँ आवश्यक परेको ठाउँमा आवश्यक परेको बेलामा गर्न सकेको छ कि छैन भन्ने कुरो, अब जस्तै त्यहाँ जनतालाई के आवश्यक छ त्यो पुग्यो भने त त्यही नै हो होइन।
हजुर हजुर।
त्यो भएको हुनाले
भनेपछि जनताको चाहना आवश्यकता, जनतालाई के गर्यो भने चाहिँ जीवन सुध्रिन्छ, उकासिन सक्छ भनेर चाहिँ काम गर्नुभएको छ।
हजुर
जनताले सबै सेवा सुविधा उपभोग गर्न पाएका छन्। त्यसो भए
पाउनुभएको छ एकदम छैन।
केही समस्या छैन।
उहाँ
आजभोलि भोगेको समस्या पनि छैन। पहिले जुन समस्या थियो त्यो समस्या हटिसक्यो। त्यसो भए
एकदमै अब पहिलाको समस्या त अब पहिला कुनै कार्यालयमा प्रशासन
घाँस बाँस कपासकै समस्या हुन्थ्यो होइन, अहिले त्यस्तो समस्या छ कि छैन?
थियो, एकदमै थियो,
कोही भोके मर्नुपर्ने, उपचार नपाएर मर्नुपर्ने त्यो दिन छ कि छैन?
घाँसपास छैन, त्यस्तो छैन,
चुइने छानोमा बस्नुपर्ने त्यस्तो अवस्था छैन।
त्यो छैन, त्यस्तो छैन, त्यस्तो बिल्कुलै छैन मेरो वडामा। किनभने
सुरक्षित नागरिक हुँ भनेर महसुस गर्न पाएका छन्।
एकदमै एकदमै अस्ति अब एउटा सानो एउटा के समस्या भएछ वडामा भने एउटा दलित गरिब उसको घरमा ऊ सुकुम्बासी पनि उसको जग्गा जमिन नभएको, जग्गा जमिन नभएको खण्डमा पनि मैले यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जुन अनुदान दिने थियो भूकम्प पीडितको लागि, एउटा चाहिँ राज्यले एउटा नियम ल्याइदिनु भयो, जस्तै आफ्नो पुरानो घर जहाँ भत्क्यो त्यहाँ चाहिँ बनाउन पाउने त्यो संरचना भनेर जुन एउटा नियम ल्याउनु भयो, त्यो सुकुम्बासीलाई चाहिँ मैले चाहिँ मेरो वडामा रहेका सुकुम्बासीहरूलाई चाहिँ जहाँ उहाँहरूको चाहिँ त्यो पहिला संरचना भत्किएको थियो त्यहीँ बनाउनलाई अनुमति दिएर उहाँहरू चाहिँ अहिले चाहिँ त्यो अब पहिला चाहिँ टालिएको थियो होला, चुहिने थियो होला, अहिले चाहिँ अब उहाँहरूले ढलान गरेर नयाँ पाता हालेर बस्न पाउनु भएको छ। त्यो बसेको घरमा एक दिन चाहिँ उहाँले पैसा तिर्न सक्नु भएन रहेछ, बत्तीको 5-6 हजार भएको रहेछ। त्यसपछि प्राधिकरणले लाइन काटिदिनु भएछ र त्यसको पैसा मैले तिरेर अब उहाँलाई निःशुल्क चाहिँ बत्ती जडान गर्ने भनेर चाहिँ मैले त्यहाँ प्राधिकरणमा जानकारी गराएको छु।
हजुर।
अब केही दिनमा उहाँले त्यो सेवा पाउनुहुन्छ, किनभने उहाँ गरिबीको कारणले बत्ती नबालिकन बस्न पाउनुहुन्न, उहाँले बत्ती बालेर बस्न पाउनुहुन्छ। उहाँलाई मैले एउटा सिफारिस गरिदिनु पर्ने हुँदो रहेछ, त्यो नियमसम्म चल्नु पऱ्यो, मैले मात्र गरेर नै नहुने होइन।
हजुर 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 हजुर।
जस्तै अब सम्बन्धित प्राधिकरणले पनि गर्नुपर्ने भएको हुनाले हाम्रो र प्राधिकरणको चाहिँ एउटा समझदारी भएर कुनै पनि गरिबले चाहिँ पैसा नभएर चाहिँ अँध्यारोमा अन्धकारमा बस्न नपरोस् भनेर उहाँले चाहिँ निःशुल्क हामीले सिफारिस गरिदिएपछि निःशुल्क दिने र पहिलाको जुन त्यो तिर्नुपर्ने छ रकम त्यो चाहिँ म आफू व्यक्तिगत तिर्दिनु पर्ने र अब पछि चाहिँ सिफारिस गरेको खण्डमा उहाँले पाउने भन्ने नै हामीले एउटा उहाँहरूसँग समन्वय गरेका छौँ।
हजुर। भनेपछि अप्ठ्यारोमा परेका त्यस्ता व्यक्तिहरूको पनि तपाईँहरूले उद्धार गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ।
एकदमै एकदमै व्यक्तिगत गर्ने गरेको छु अझ होइन। अब कार्यालयले दिनुपर्ने सेवा त छँदैछ, कोही अब जस्तै मानिलिउँ अब कोही गरिब मऱ्यो होइन, उसको चाहिँ अब कोही छैन, काजक्रियाको लागि पनि केही अब भएन भने उसलाई पनि हामीले आफैले चाहिँ व्यक्तिगत सहयोग गर्नु एकदमै।
काजक्रियाको लागि हुन्छ, कोही पढ्न चाहन्छ भने उसलाई पढाइदिने, त्यो हिसाब सबै गर्नुभएको छ।
हजुर,
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते। मलाई आफ्नो यो कार्यकालमा निर्वाचित भइसकेपछि आफ्नो कार्यकालमा भएका जति पनि काम गरेका यो मिडिया मार्फत आफूले यहाँ चाहिँ तपाईँ सामु चाहिँ राख्न पाउँदा अत्यन्तै खुसी छु। यसको लागि तपाईँहरूप्रति हार्दिक आभारी र नमन गर्न चाहन्छु। नमस्ते।
हजुर, आज हामीले कार्यक्रम स्थानीय सरकारमा पाँचखाल नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्षज्यू सुन्दर तामाङज्यूलाई निम्ताएका थियौँ। उहाँसँग विशेष गरी जनप्रतिनिधि भएर आइसकेपछि विकासका कुराहरू के के काम गर्नुभयो भनेर संवाद गऱ्यौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।